नभनिदेऊ न, हङकङमा आउँदा जाँदा हङकङे दाजुभाइ पल्क्यो नभनिदेऊ न। नमस्ते नमस्ते, म विल्सन विक्रम राई, तपाईँहरूकै दाइ या त भाइ, तपाईँहरूको साथी, तक्मे बुढोको नाति। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यहाँ हजुर हजुर, thank you, I love you too. हजुर, जस्तो तक्मे बुढा होइन, म तक्मे बुढोको नाति हो। हजुर, हजुरहरूको साथी हो। हजुरहरूको माया, हजुरहरूको साथ र हजुरहरूको आशीर्वादले गर्दाखेरि मेरो यो दोस्रो चोटिको भ्रमण हो चाहिँ हङकङमा। स्पेसली म पहिलोचोटि आएको थिएँ हाम्रो हलेसी साँझको लागि हाम्रो चाहिँ खोटाङ सेवा समाजबाट। उहाँहरूलाई उहाँहरूको सम्झनामा एकचोटि जोरदार ताली बजाइदिनु होला please. Thank you very much. र मेरो यो दोस्रो कार्यक्रम हाम्रो मगर समाज हङकङले गर्नुभएको छ। साह्रै साह्रै नै विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो कुरा अनि मैले भनेका कुराहरू, मेरो बोलेका कुराहरू कतिजनाले सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ। यसै नै साथ र आशीर्वाद मिल्दै जाओस्। हङकङसँग मेरो एकदमै राम्रो कनेक्सन छ। हजुर, हङकङसँगको मेरो कनेक्सन म भनिदिइहाल्छु। हजुर, तपाईँहरूले सुनिसक्नुभयो होला कतिवटा कोक खाएर आएको हङकङ भन्ने कुरो। कोक खाँदा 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 बल्ल बल्ल आइपुग्यो हङकङ त आइपुग्यो। हजुर, हङकङले मेरो कतिवटा धेरै सपनाहरू पुरा गरिदिएको छ। तपाईँहरूको आशीर्वादले गर्दा मैले पाएको छु, त्यो तपाईँहरूले दिएको हो। हेर्नुहोस्, म हङकङ आउनुभन्दा अगाडिसम्म सत्य भनेको हिट त भयो, त्यसका बाजेको छैन नि भित्र त मरिजाउँ, सबैतिर चिनिसक्यो, हिट भइसक्यो, अब कहीँ गएर बस्यो होइन, त त भयङ्कर हिट छ क्या, बिल तिर्न भन्छ। आफू उहाँ टेम्पोमा झुन्डेर आइरहेको छु। तक्मे बुढो भनेर लाखे 19 फाउन्टेन भन्दै पुरा मान्छेहरू हिँड्छन्, आफू पुरै टेम्पोमा पो हल्लिँदै उत्रेर आज 2 रुपियाँ छैन त, के 2 रुपियाँ छैन, पैसा देऊ, कस्तो यार लाखे लु त छिटो पैसा देऊ भन्छ। आफ्नै थेको आफैलाई भनेर पैसा माग्छ, आफू छैन हजुर। तर यहाँ आएपछि मैले यो त पाएँ पाएँ, त्योभन्दा धेरै तपाईँहरूको साथ पाएँ, तपाईँहरूको आशीर्वाद पाएँ। Thank you very much हजुर। म हङकङ आउनुभन्दा अगाडि एकदमै धेरै चाहिँ कोरिया भन्ने देश गएको। कोरियामा जाँदाखेरि हेर्नुहोस्, कपाल काट्नु बसियो, ठ्याक्क कपाल काट्नु बसियो। कपाल काट्न बसेपछि सर्र कपाल काट्न आयो। त्यहाँ फेरि कोरियन केटीहरूले चिम्सी चिम्सीले कपाल काट्दिँदो रहेछ। फेरि कम्ता खुसी लागेन। नेपालमा त सबै हाम्रो कपाल काट्ने त भइहाल्छ, दाइ तपाईँ बस्नु, छिटो काट्नु हो भनेर काटिदिइहाल्छ 20 रुपियाँमा। उहाँ त अब सल्लै बेगर सोध्दै नसोधी बसिहाल्यो, कपाल सर्ट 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 काट्यो, बिचमा गएर सोधेको how much भनेको एकैचोटि कति भन्छ भनेको त 5000 अरे, 5000 भन्छ। पसिना आइगयो नि हजुरको, कपाल काटेको 5000 भनेको थोरै होइन त। यसो हिसाब गरेको त नेपालको त्यो 5000 भनेको नेपालको कति हुँदो रहेछ भनेको सोच्नु न, कति हुन्छ होला, कति भन्नु न, त 500 पनि नहुँदो रहेछ। 5000 त भन नि, आफूसँग यसो हेरेको 3000 मात्रै रहेछ कोरियन। यो 3000को काट्दै 2000को छोडिदियो भनेको छोडिदिइरहेको छु यहाँ मैले, त्यही पो स्टाइल भयो क्या। यो वास्तवमा अलिअलि थोरै थोरै रातो पहेँलो लाउँछ नि कपालमा, थाहा छ आजभोलि? त्यो स्टाइल होइन क्या, पैसा जति छ त्यतिकै लगाएको हो। कतिले कपाल काट्छन् यता पर्र परेको माथि मात्रै यस्तो जुरेली जस्तो, स्टाइल होइन, पैसा कम, जति छ त्यति त काट्ने हो नि, कहाँ धेरै काट्नु मिल्छ। फेरि अर्को कुरो के भने केटीहरूलाई, स्पेसली केटीहरूलाई हाइट बढाउनु पर्यो भने स्यान्डल, हिल विभिन्न कुराहरू छ। केटाहरूको हाइट बढाउनु पर्यो भने केही त छैन, हाइट कम डट कम हजुर। हाइट नभएपछि के गर्ने त भनेपछि भएको कपाल अलिकति ठाडो पार्ने जुरेली जस्तो 2 इन्ची बढी हुन्छ। त्यही भएर आजभोलि हाम्रो केटाहरूले कपाल यस्तो पारेर हिँड्छन्। हेर त ताली बजाएको त्यसको पछि मुटुमै छेडिएरै गएछ नि कुरोले त। हेर्नुहोस्, यहाँ अब सानैदेखि एकदमै धेरै भटभटे अर्कैकोमा सिकेको हजुर, अर्कैको भटभटेबाट सिकेको, अर्कैको भटभटेबाट मैले लाइसेन्स निकालेको। भटभटेको त्यो यस्तो हुन्छ नि त्यो तार, के भन्छ क्लचको तारमा हुने दाँतले तान्नुपर्ने यस्तो डोरी ल्याएर त्यसरी सिकेको हजुर। अनि फेरि आफूलाई कस्तो लाग्थ्यो भने एकछिन भटभटे कसैको एकछिन ओइ एकछिन दे त, के छ पुरा काम छ मेरो, काम चाहिँ केही छैन फेरि त्यत्तिकै कुदाउनुलाई दे त भने ठ्याक्कै यो चोकमा क्या टिटी हरान त्यत्तिकै देखो कि देखेन भन्ने एकछिन रोकेर आ हाम्रो बुवा आएको छैन यहाँ, त्यत्तिकै क्या अब होइन, त्यत्तिकै बाइक हे गरेर हिँड्ने। जहिले ट्राफिकले समाइदिने, जहिले ट्राफिकले समात्ने के भन्नु, ए खोइ ब्लु बुक खै, अर्काको भटभटेको ब्लु बुक त कहाँ दिन्छ, बाइक मात्रै दिएको हुन्थ्यो, जहिले कि लाइसेन्स राखिदिन्थ्यो कि बाइक राखिदिन्थ्यो। मनमा यस्तो इख थियो कि साला एक दिन म पनि भटभटे किन्छु। भटभटे किनेको दिन साला ब्लु बुक चाहिँ आधी यसरी निकालेर हिँड्छु क्या, माथिको गोजीमा साला भनेको ठ्याक्क हङकङ आएको, हङकङबाट फर्किने बित्तिकै त भटभटे पो किने त त्यसका बाद। भटभटे किनेपछि ढ्याक्क गरेर टिन पार्छ, हेर्दैन त ट्राफिकको त, थाहा पाएछ हङकङबाट आएर किनेको भनेर त। त्यसले गर्दाखेरि thank you very much. हजुरहरूको कारणले गर्दाखेरि आज हरेक चिज मसँग छ। हजुरहरूको आशीर्वाद र हजुरहरूको यो तालीको गडगडाहटले गर्दाखेरि म बाँचेको छु। म सँगसँगै सारा हामी नेपाली कलाकारहरू बाँचेका छौँ। Thank you very much हजुर। हङकङ मात्र एउटा यस्तो ठाउँ हो जहाँनिर नेपाली कार्यक्रम एकदमै धेरै हुन्छ, नेपाली कलाकारलाई एकदमै धेरै माया गरिन्छ र यहाँ साँच्चै भन्नुपर्दाखेरि वर्षमा लगभग 10-12वटा कार्यक्रम हुन्छ। कति कलाकारहरू बाँचेका छन्, कति कलाकारहरूलाई यहाँकोले गर्दा पुगेको छ। म त ढाँट्दिनँ हजुर, तपाईँहरूसँग किन नाफा खानु होइन हजुर, जतिमा ल्याएको त्यतिमै भनिदिन्छु। सत्य धरो धर्म हेर्नुहोस्, म हिजो के थिएँ भनेर लजाउनु किन हजुर। दसैँ आउने बित्तिकै मलाई एउटा मिठो कुरा याद आउँछ, के भन्नु न, दसैँको लुगा मेरो बाउ र बाजेले किनिदिनुहुन्थ्यो कि स्कुलको ड्रेस। दसैँमा जहिले स्कुलको ड्रेस सिलाइदिन्थ्यो मलाई। फेरि धरो धर्म हजुर, किन ढाँट्नु होइन, स्कुलको ड्रेस ट्याक्क लगायो होइन, दसैँमा टिका लाउनु जाँदा त्यही, पछि फेरि स्कुलमा पनि त्यही, एकैचोटिमा मिलाएर किन्ने, स्कुलको सेटै हालिदिन्थ्यो नि मेरो बहिनी, हामी सबै धेरैजनाको रहेछ, ताली बजाउँदैछ। हो नि हजुर, हामी के हो के थियौँ भन्न लजाउनु किन हो, किन भन्नुहोस् न, लजाउने काम छैन, जे थियो त्यही भन्ने हो। हेर्नुहोस्, सानोमा हुँदाखेरि हाम्रो अब अहिलेको पुरा पर्फ्युम सेन्ट पुरा हुन्छ, त्यति बेला त सेन्टको सिस्टम थिएन हजुर, कसले दिने सेन्ट, बल्ल बल्ल स्कुलको ड्रेस दसैँमा लाउनु पाइएको छ, त्यो पनि नयाँ क्या सेतो। अब बिहे पूजामा बोलाउनै नपर्ने नाच्नुलाई अघि गएर दिन थालिहाल्यो त फेरि आफू। कहिले काहीँ त त्यो गीत बजाएको हुँदैन थियो, आफै तम्मा तम्मा घुम्ने तम्मा तम्मा घुम्ने आफै क्या हजुर, सानैदेखि छनक चाहिँ त्यही थियो क्या हजुर, यतैतिर आउने खालको सानैदेखि। अनि त्यसका बाजेको के गर्ने भनेदेखि सेन्ट नहुने, सेन्ट नभएको कारणले गर्दाखेरि अब के गर्नु है, लक्स साबुन हुन्छ नि, नुहाउँदा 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 गरेको यत्रो चोइटा क्या, त्यो चोइटाले सर्ट धुने, सर्ट धुने तर नपखाल्ने, दुईचोटि पखाल्ने अनि सर्ट लक्स साबुन मक आउँथ्यो नि त त्यसको। अनि बाँकी रहेको यत्रो चोइटा चाहिँ माथिको गोजीमा क्या फेरि टक्क जाने, पुरै डिमान्ड नि, यसो बिचमा जाने, लक्स साबुनको पुरा बास्ना पो आउँदैछ त भन्ने आफै क्या। अझ सोल्टिनीपट्टिबाट आएको छ भने त उतापट्टि बेहुलीपट्टिको आएको छ भने त सेन्ट आएन भने आफै थुक फिज आउँथ्यो नि त पुरा मक्ख। जे हो त्यो भन्नुलाई लजाउनु हुँदैन हो के भन्नुहुन्छ, म त नलजाइ भन्छु कि के हो। मेरो बाजे हेर्नुहोस्, मेरो बाजे फेरि जिम्मेदार हो, जमिनदार क्या, बाजे चाहिँ जमिनदार, बाउ चाहिँ फेरि तल तराईमा आएर अध्यक्ष भयो। के को अध्यक्ष भन्नु नि, सुकुम्बासीको। त्यसको हो, एकदम फ्याक्ट कुरा हेर्नु। उहाँ माथि जमिनदार बाउलाई त को कसले अध्यक्ष बनाइदिएछ, फेरि जब कि मेरो एक हात पनि जग्गा छैन त्यो सुकुम्बासीमा, बाउलाई अध्यक्ष नमस्कार गर्छन् अरे अध्यक्ष भनेर। यस्तो अध्यक्ष बस्नु पर्छ तपाईँ निस्किनु भनेर भनेको होइन भाइ, ठिकै रहेछ, अध्यक्ष भन्दा नमस्कार गर्दो रहेछन्। ल हेर्नु, कुरो बुझेको छैन, त्यत्तिकै हजुर, त्यत्तिकै दिने। जब कि म हेर्नुहोस्, म यो संसारभरि जहाँ जहाँ नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ त्यहाँ पुग्छु, त्यहाँ पुगेर हँसाउँछु र जिन्दगीमा केही नसके पनि एउटा सानो छाप्रो घर बनाउँछु, मेरो बाबा मेरो बहिनीहरूलाई सुख दिन्छु भन्ने सोच थियो। म घर बनाउला छाप्रो भए पनि भन्ने विचार थियो, तर मैले अहिलेसम्म घर बनाएको छुइनँ। तर त्यो घरभन्दा पनि राम्रो घर संसारभरिको नेपालीहरूको मनमा छ, जुन चाहिँ न त हावाले उडाउँछ न त पानीले लान्छ। त्यो घरमा न त कसैले आएर चाहिँ हकदाबी गर्छ न केही गर्छ। त्यो तपाईँहरूको मनभित्रको घर कहिले पनि नटुटोस्, कहिले पनि नफुटोस्, किनकि त्यो चिज मैले पाएको छु। हेर्नुहोस्, पैसाले किनेर पाइँदैन, हो कि होइन भन्नुहोस् त? Okay, thank you very much. अब यति भन्दै मैले यहाँ धेरैवटा कुरो छ क्या, आज एउटा गीत गाइदिउँ कि भन्ने रहर आयो फेरि त्यसको बाद। म त फेरि खतरा गायक पनि हो हजुर, म त खतरै हो नि हजुर। मैले गीत गाएको छिमेकीको सुँगुर नै अनि मऱ्यो, छिमेकी सुँगुर मरेर बिचरा कसरी मऱ्यो भनेको मेरो गीत सुनेर कानबाट खुन आएर मरेछ।
स्वरमा कस्तो दम छ हेर्नु न, त्यसको भरे सुँगुर काटेर भित्र हेरेको मुटु टुक्रा टुक्रा भएछ। शब्द क्या कस्तो दमदार दिन्छ। यो हाम्रो इन्डियापट्टि, इन्डियामा यो टिबेटियन दाजुभाइहरू आएको छ क्या, तपाईँहरूलाई थाहा छ छैन? टिबेटियन थाहा छ है? ओके, टिबेटियन दाजुभाइहरू आएको छ। टिबेटियनहरूको एउटा बोल्ने शैली मिठो हुन्छ क्या। चट्ट टिबेटियन दाजुभाइहरू चट्ट आउनुभएछ। अनि त्यसमा मेरो एकजना साथी थियो, आमा र छोरा दुईजना चाहिँ दार्जिलिङ थियो, यसो बजारतिर सब्जी के किन्नु जाँदै गरेको आमा छोरा जाँदै गरेको बाटोमा पुरा पेट दुखेछ क्या आमाले। रातिको मोमो खाएछ कि त्यही भएर ढुस्स भयो। अनि मोमोले पुरै भित्र त त त त त त गरेपछि त यहाँ माथि बसेर मान्छे हेर्दै गर, मान्छे आयो भनेदेखि बोलाउनु, तर मान्छेले थाहा नपाउने गरी गीत गाएको जस्तो बोलाउनु है भनेपछि ओके भनेर छोरो रेडी भएर बस्यो। आमा तल गइन्, छोरो माथि बस्यो, आमा तल बसिन्। परबाट एउटा नेटको झोला हल्लाउँदै आउँदै रहेछ यस्तो गरेर। अब मान्छे आयो बोलाउनु पऱ्यो नि, आ भन्न आँटेको, अब हुँदैन, गीत गाएर आमोला आमोला मान्छे आउँदैछ। आमोलाले माथिको साउन्ड के सुन्नु, तलकै ठुलो साउन्डै सुन्दैन। फेरि मान्छे हिँड्दै हिँड्दै नजिक आउँदैछ, आमोला आमोला मान्छे आउँदैछ। आमोला त जिरुक्क उठेर सुनेन कि भनेर ठाउँ पो सरेको रहेछ। मान्छे झन् नजिक आउँदैछ, आमोला आमोला मान्छे आउँदैछ, आमोला आमोला मान्छे आउँदैछ, झन् साह्रो आमोला आमोला मान्छे आउँदैछ। आमोलाले सुनेर अब नकारा नकारा हाफपेन्ट लाउँदैछ। Thank you, thank you very much. अब thank you. कस्तो ढिलो बजाउँदैछ ताली।